एकपट्टि बाख्राको, यहाँ गाई। Welcome back to my new vlog. So आजको भ्लगमा जो जतिले मेरो यो भ्लग भिडियो हेर्दै हुनुहुन्छ सम्पूर्णलाई एक मुष्टमा स्वागत छ। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो अनि आजको भ्लग चाहिँ बिहानैबाट होइन। अनि आजको मौसम चाहिँ यो खालको छ हजुरहरू होइन, बिहान बिहानै के भन्छ अरे, पानी पर्ला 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 टाइपको, मतलब परी चाहिँ हालेको छैन, 2-3 दिनदेखि यस्तै धुम्मिरहेछ होइन। पानी पर्नु खोज्छ पर्नु खोज्छ तर परी चाहिँ हालेको छैन। अनि के छ भने आज चाहिँ साथीभाइहरू होइन, मेरो चाहिँ हुन्छ नि त्यो अस्तिदेखि नै त्यो यो घर मात्रै सरिसकेको हो क्या हजुरहरू, टाक्राक टुक्रुक के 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 कामहरू त अझै बाँकी नै छ नि त। अनि भन्दा पनि आधी उधी गरियो, अब त्यही गोठ र सुँगुर खोर चाहिँ सार्नु। अनि आज चाहिँ सुँगुर खोर ए के भन्छ अरे गाईको गोठ चाहिँ सारिदिउँ कि भन्दै गरेको, त्यो पनि पानी परिहाल्छ कि जस्तो पनि लाग्दैछ। जस दोधार दोधारमा छु होइन। अनि गोठ भत्काएर चाहिँ यहाँनिर सार्नु पर्ने, त्यही पनि एक्लैले अलिक सक्दिनँ कि जस्तो चाहिँ लाग्दैछ होइन। मैले त ल मामालाई भन्नु चाहिँ भनेको छु, अनि मामाले पनि एकछिनमा गर्दै गर्नु नि भान्जा, एकछिनमा म आउँछु चाहिँ भन्दै हुनुहुन्थ्यो होइन। सो अनि अहिले चाहिँ म त्यसलाई भत्काउँदै गर्नु पऱ्यो सोच्दैछु हजुरहरू होइन। फेरि भरे त्यो के भन्छ अरे भत्काइसक्यो मतलब त्यो पानी आएन भने त ठिकै हो, भरे बनाउँदै गर्दा बिचमा पानी खाने बिजोग हुन्छ, त्यहाँदेखि कहाँ गाईबस्तु बाँध्नु। सारा यता आऊ आऊ। मेरो छोरी चाहिँ एनिवे होइन उठिसकेको छ, उसको आमालाई सघाउँदैछ होइन भित्र घर बढाल्नु। सिकाउनु पर्छ छोरीहरूलाई, तर सानै छ अहिले त त्यति साह्रो अब दिमागमा टिप्दैन, अलिक पछि बुझ्ने भएदेखि चाहिँ त्यही हो होइन, अब घरको काम कुरोहरू सिकाउँदै जानुपर्ने हुन्छ, त्यस्तै छ ल। अनि भनेको चाहिँ काम त कति छ हजुरहरू, उता हेर्नु नि यो छाना किन हालेको छुइनँ थाहा छ? त्यही हो हजुर, यो नभएर छाना त्यो के भन्छ अरे प्लास्टिक त छ कि ए यत्तेरिका टिन त छ, तर त्यो टिन चाहिँ गोठ बनाउँदाखेरि गोठमा लगाउँ भन्ने भएर चाहिँ त्यो टिनलाई चाहिँ हामीले बचत गरिरहेको छौँ होइन, प्लास्टिकले त्यसलाई चाहिँ छाउनु पर्ने। अनि काम गरेको पैसाहरू पनि 1-2 रुपियाँ आउनु थियो, त्यो पनि आएको छैन नि त, त्यही भएर चाहिँ पैसा नभएर जिरो ब्यालेन्समा छु र चाहिँ अहिले त्यसलाई त्यतिकै छ। यो पानी पऱ्यो भने तर झाक लागेको छ, त्यति साह्रो भिजे पनि सुक्छ, हिलोमा जस्तो नराम्रो हुँदैन होइन, त्यस्तै छ। सो हेलो छोरी सारा, हेलो, यता यता हेलो गर लु, बाई बाई गरिदेऊ यता, हेलो नगरे पनि बाई बाई गर न त लु। सानो लजाउँदैन मेरो बाबु मेरो पुग्लो। अब हेर्नु यो भाग्छ लजाएर। त्यता होइन पापा गोठ भत्काउनु जानुभयो खन्ती बोकेर। अब तिमीलाई पनि लान्छु म, तिमीलाई पनि लान्छु, तिमीलाई पनि लान्छु मेरो टक्लिया, मेरो सारा, मेरो बाबु। हेर्नु नि कपाल यस्तो चाहिँ हजुरहरू, 3 वर्षको मान्छे कपाल यस्तो छ। धेरैजना होइन हुन्छ नि, धेरैजना मान्छेहरू चाहिँ ल पिङ खेल बिचरा पिङ मैले अस्ति बनाइदिएको क्या, त्यो स्कुलमा खेल्ने बानी भएको थिएछ, पिङ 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 भनेर आमा छोरीले टाउको खाएर होइन, त्यो छेड्ने मेन चाहिँ गिर्ने थिएन क्या। अनि माथिल्लो घर बडाउकोमा गएर त्यो गिर्नीले छेडेर जे होस् काठको मजाले त्यो ढ्याप्प बसेर खेल्ने खालको बनाइदिएँ होइन, जे होस् खुसी छ मेरो छोरी। अनि पिङ खेलिबस्छ, त्यस्तै छ हजुरहरू होइन। अनि 3 वर्ष पुगिसकेको मेरो छोरी कपाल त्यस्तो छ, आउँछ होला खोइ। अब त्यो धेरैजना मान्छेहरू चाहिँ हुन्छ नि त्यो छोरा भनेर झुक्किरहेको हुन्छ क्या, तर छोरा होइन, एक्चुअली छोरी हो। खुट्टा घोच्छ नानी, घर जाऊ, चप्पल लाएर आऊ, जाऊ ल बाबु, जाऊ चप्पल लाएर आऊ, मामुलाई चप्पल माग, खाली खुट्टै आउँदैछ हेर्नु नि, घर जाऊ, चप्पल लाएर आऊ न छोरो, चप्पल जाऊ, चप्पल लाएर आउने हस् हस् भन हस्, यता नआऊ है, अब आया पो हुन्छ नि। हत्तेरिका कपाल यो के खालको कपाल यार, अस्ति कपाल काट्नु गएको कि हजुरहरू दमकमा, अनि कपाल काट्नु गएको हजमकोमा पछि गएको, कपाल काट्ने भने कस्तो काट्दिनु काट्दिनु नि स्लोप भनेको होइन भाइ, अहिले चलेको मुलेट हान बबाल देख्छ अरे, यो वाला काटिदियो बजियाले। यसो हेरेको कति पनि काटेन, यो कान्छिरी मात्रै फ्यालिदियो, मुलेट अरे यो, खै मुलेट हो कि बुलेट हो, घरमा आएको बुढीले भन्दै मन पराइदिएन होइन, बुढी साथीभाइहरूले पनि थेत के खालको काटेको भनेर खिच्चा मात्रै हान्दियो मेरो होइन, पैसा मात्रै 150 खेर गयो। त्यस्तो छ हजुरहरू ल। अनि यो चाहिँ मेरो बाख्राको है, त्यसको 2 पात टिन चाहिँ अस्ति नै त्यो छानामा हालियो होइन। अनि यो गाईको गोठको पनि टिनहरू चाहिँ हुन्छ नि आधी आधी चलाउँदै हजुरहरू, यो खोइ आज गोठ त बनाउने भन्दैछु तर टिनले पो पुग्छ कि पुग्दैन। यस्तो छ गोठ चाहिँ हजुरहरू होइन, यसलाई भत्काएर यसको खाँबाहरू कतिको काम लाग्छ होइन, भए मोकिसक्यो। अनि त्यो खाँबाहरूलाई प्लस माथि पनि छ होइन घरमा पुरानो खाँबाहरू, त्यो खाँबाहरूसँग चाहिँ जोडजाड गरेर भए पनि अब गर्नुपर्ने हुन्छ। आजको दिन चाहिँ मेरो यस्तै हुन्छ होला होइन। सम्धीलाई पनि भन्नु चाहिँ भनेको, सम्धी चाहिँ उसको भान्जा भान्जी आएको रहेछ कि घर, अनि उता भान्जा भान्जीलाई पुऱ्याउनु जाने भन्दै थियो, एकछिनमा दिउँसोतिर आउँछु चाहिँ भन्दै थियो होइन। हेरौँ सम्धी आउँछ आउँदैन होइन, अब त्यो अरूलाई पर्खिबस्दा आफ्नो काम जस्तो कुरो होइन, फेरि अरूलाई पर्खिबस्दा भरे आउँछ आउँदैन टुङ्गो हुँदैन, आफै नलागी परी त कहाँ हुन्छ त होइन।
त्यस्तै छ हजुरहरू ल। अनि यो गोठ चाहिँ किन सार्नुपर्ने भन्नुहुन्छ भने यो अर्काको जग्गा हो, तपाईँहरूलाई मैले भनेकै अगाडिको भिडियोमा होइन। हाम्रो चाहिँ घर जग्गा केही पनि थिएन होइन, अनि थोरै मेहनत दुःख गरेर त्यहाँ जस घडेरीसम्म किनियो। अनि त्यहाँनिर सबै कुरो सार्नुपर्ने भएको हुनाले घर सबै सार्यो। अब यो गोठ र सुँगुर खोर बाँकी छ, त्यही भएर आज चाहिँ गोठको पालो गरिदिउँ कि भन्ने मात्रै आफ्नै जग्गामा हजुरहरू होइन। त्यस्तै छ ल। ल है हजुरहरू, यी काम गर्ने चक्करमा होइन हुन्छ नि, हामीले चाहिँ गोठको चाहिँ यी यति खाँबा चाहिँ गाडेर रेडी गरिसकेका थियौँ होइन। अब डाँडा भाटो हाल्नु बाँकी थियो, तर के भयो भन्नुहुन्छ नि, हेर्नु नि हजुरहरू, पानी परेर चाहिँ हामीलाई काम गर्ने वातावरणै दिएन क्या। बज्या पानी आजै चाहिँ गोठ भत्काएको होइन हुन्छ नि, आजै पर्नुपर्ने क्या, हिजोसम्म चाहिँ परेन। अनि आज चाहिँ गोठ भत्काएको, आजै आएर ढुट्टो हजुरहरू, त्यस्तै छ यी होइन नि। जस तर पानी परेर होइन हुन्छ नि धुलोहरू चाहिँ मर्ने भयो, तर बाख्राहरूको बिजोग भइरहेछ हजुरहरू। गाईले त अलिअलि सहन्छ, बाख्रा चाहिँ त्यहाँ तल त्यो छिमेकीको भेडाको बिजोग हेर्नु न त्यहाँ। पानी परिसकेपछिको अवस्था है फाइनली हाम्रो यो चाहिँ।
अनि
पानी चाहिँ रोकिन्छ कि भनेको हेर्नु नि झन् होइन हुन्छ नि, पानी चाहिँ जोड जोडले जोड जोडले ठाङ ठाङ र ठुङ ठुङ होइन। यता मैले हाम्रो मामालाई आज झन् त्यत्रो खेताला ल्याएको थिएँ मामा, मलाई त नोक्सान हुने भयो त।
नोक्सान पानीले है, यो चाहिँ अब मेरो तर्फबाट होइन विशेष। अब
यसो मामालाई होइन अलिक पेलौँ भन्ने थियो, मजाक गरेको, बिचरा मामाले धेरै सघाइराख्नै भएको छ नि त।
हुन्छ अब।
त्यस्तै छ हजुरहरू होइन। अब यी यो वाला छ खुट्टा पनि हेर्नु नि, यसोतिर त होला नि, अब यो वाला होइन धुस्रे खुट्टा।
ए पानी पनि पाइनु पाइँदैन।
अब होइन पानी त पर्दैछ त्यही हो, पानी परोस् तर लाइन नजाओस् भन्ने कुरो हो। अहिले बत्ती पनि गयो भने त्यही हो, झन् अल्छी लाग्दो हुन्छ होइन, रड्डु भइहाल्छ। वाइफाई चलाउँदै बस्नु मजा आइरहेछ नि त होइन। त्यस्तै अब सिङ्गल भए त हजुरहरू पनि च्याटमा बोलिन्थ्यो होला। एनिवे होइन, हाम्रो मामा चाहिँ सिङ्गलै हो, सायद मामा च्याटमै हुनुपर्छ त्यहाँ।
म चाहिँ एकदम सिङ्गल हो है।
कस्तो नि हजुरहरू हेर्नु नि, म बच्चा यसो हेर्दाखेरि म चाहिँ सिङ्गल हुनु पर्ने टाइपको मान्छे, म चाहिँ मिङ्गल, यता चाहिँ सिङ्गल, सकिएन नि
के गर्नु अब, के भन्छ, हामी चाहिँ अलिक पिछडिएको परेर हो क्या।
हजुर। होइन यस्तो मामा त्यो ज्यादै उयो भयो भने पनि हुँदैन अरे, त्यस्तै हो क्या मामा, ज्यादै अब ह्यान्डसम भएर पनि हो यस्तो हुन्छ क्या।
हजुर। अँ।
कस्तो हुन्छ नि केटीहरूलाई पनि के लाग्छ भने नि, हट्टेरे हो यतिकोले त मलाई हेर्दैन होला भनेर त्यो मन पराउने केटीले पनि तपाईँलाई प्रस्ताव राख्नै सक्दैन क्या होइन।
के अँ।
त्यस्तो हुन्छ कि हुँदैन लु भन्नु त?
अँ, हुन सक्ला अब।
हो त्यही टाइपको हुन सक्ला होइन, भएको त्यही हो, त्यही भएको हो, पक्का हो।
त्यही भएर त्यही भएर हो त है।
अब उनीहरूलाई नै आँट आउँदैन क्या, कस्तो भने अब मैले भनिहालेँ नि होइन, अब उनीहरूले मन त पराउँछ भन्नु सक्दैन भरे जस्तो कि अब हामीले मैले अहिले एउटा म नराम्रो छु, मैले राम्रो केटीलाई कहाँ अब मन पऱ्यो पनि भन्छु त, म मनमै कुहाउँछु नि त, तर उसलाई लाग्दो है यसले धरी हेरेन भन्ने, त्यस्तै हो क्या मामा।
अँ, त्यही त। अँ, त्यस्तै हो, त्यसो नगरौँ है। अब कसलाई अब के भन्छ, इच्छुक हुनुहुन्छ
हजुर सम्पर्क मोबाइल नम्बर डिस्क्रिप्सनमा।
त्यसो न मोबाइल नम्बर मेरो ठ्याक्कै आउँछ होइन, कन्ट्याक्ट गर्नु होला
हजुर ए नम्बर राखिदिउँ। त्यस्तै छ हजुरहरू। ल अब पानी कतिखेर रोकिन्छ होइन, त्यसपछि मात्रै हाम्रो त्यो गोठ कार्यक्रम। यसो मामा भन्दा रमाइलो गर्नुपर्छ कहिलेकाहीँ होइन।
अँ, रमाइलो गर्दैछ
अब दुःख पीडा दिलमा, मान्छे चिलमा होइन।
अँ, त्यो त हुनु पऱ्यो नि, मान्छे चिलमा भएन अन्त फेरि।
ल त ल ल जस मामा मजाको अब सम्बन्धले मामा पनि साथी जस्तै लाग्छ क्या मलाई चाहिँ होइन।
ए हो नि, एकदम।
हाम्रो गफ मिल्छ, हरेक कुरा मिल्छ नि त, एउटै कुरा मिलेन क्या मामा, तपाईँ पनि विवाहित हुनुपर्थ्यो क्या।
के कुरा? ए
म मात्रै परेँ नि त, मैले मात्रै पेलाइ खानुपर्छ, तपाईँले अलिक यति बेला नत्र तपाईँको कल आइसक्थ्यो, कहाँ हो पानी पऱ्यो त छिटो।
अब अँ,
बुढीहरूको त्यही त हो नि, यस्तो बेला काम हुँदैन, घरमा आउने हुन त घरमा पनि नापिने केही होइन है।
अँ,
त्यस्तै छ ल फाइनली। अनि अहिले चाहिँ होइन म र यता सम्धि ऊ चाहिँ, उसलाई चाहिँ मैले बिहानै बोलाएको तर ऊ चाहिँ भ्याएन होइन, त्यही भएर ऊ चाहिँ अघि भर्खर भर्खर आएर एक घना बाँस चाहिँ ढालिसकायो होइन। जस त्यति भए पनि सहयोग गरौँ। अनि अहिले चाहिँ खोलै खोला हामी कहाँ जाँदै गरेको भन्दाखेरि खेतालाले हजुरहरू होइन चिसो खुवाउनु पर्ने भयो क्या। अनि चिसो लिनलाई अब अरू ठाउँ त सबैतिर अब क्यास चाहिन्छ, त्यहाँ मासतिर चाहिँ हल्का बाँकी चल्छ नि त। अनि अब त्यही भएर त्यहाँ बाँकी लिनु हिँड्दै गरेको क्या हामी चाहिँ चिसो खेतालालाई। फेरि अब चिसो त खुवाउनै पऱ्यो नि त होइन, पानी पऱ्यो पनि अब एउटा त्यो बाहनै क्या, अब चिसो त गर्मी छ टाइपको नि, खेतालाहरू मान्दैन। त्यस्तै छ हजुरहरूलाई। अनि त्यही भएर चिसो लिनलाई हामी चाहिँ जाँदै गरेको।
खेतालाले के भन्यो भने छिटो ल्याए नि त्यहाँ नत्र गइहाल्छु अरे।
कति टाइम पनि दिँदै थिएन, 5 बजीभित्रमा कि कसो,
5 बजे भित्रमा 3:47 भइसक्यो।
मलाई नै फाइदा नि जाऊ जबरजस्ती 5 बजाइदिउँ।
त्यो त अघि चाहिँ किन हुन्छ आइहालेँ अरे।
अनि त्यहाँ त मन जित्नु परेन नि, जबरजस्ती बसेर 5 बजेर मान्छे भेटिनँ यार के त्यसो होइन, त्यसो गर्नु हुँदैन बिचरा काम हराएर होइन। अनि त्यस्तै छ हजुरहरू होइन। अब बाँकी भनेको त्यहीँ मात्रै चल्छ, त्यही भएर त्यहाँनिर जाँदै गरेको हामी चाहिँ लिनलाई है त। फाइनली साथीभाइहरू होइन, अनि हाम्रो जस्ट होइन गोठको अवस्था चाहिँ यस्तो भयो।
लगभग 95% काम चाहिँ होइन कम्प्लिट नै भएको। यहाँ तिनवटा जति, तिन पाँच जति टिन पुगेन होइन। पुग्थ्यो हजुरहरू होइन। त्यो अस्ति उ त्यो यो आगो फुक्ने सानो कटेर बनाउँदाखेरि त्यहाँनिर टिनहरू एक्स्ट्रा पसेको थियो, त्यही भएर क्यालकुलेसन गलत भयो हो। अनि त्यही भएर त्यहाँ चाहिँ टिनले पुगेन, अलिकति चोसो खोँडै भयो होइन। तर केही छैन, ठिक छ अब होइन। एक दुई दिनलाई त्यत्तिकैमा काम चलाउँदै गर्दा हुन्छ। जस्ट माथिल्लोपट्टि राख्ने गाईलाई। बाख्राको कस्तो दामी क्या, यहाँ हेर्नु न हजुरहरू, यस्तो बनायौँ हामीले चाहिँ टक्कसँगले एक साइडमा। अब यहाँ डिल पनि उठाउनु बाँकी नै छ। अनि टक्क डिल उठाएर यो बाख्राको यहाँनिर, अनि बाख्राको चाहिँ बवाल भएको छ होइन। अनि यो वाला भएको छ बाख्राको। अनि तपाईँहरूको भनेको यस्तो भएको छ, एकपट्टि बाख्राको, यहाँ गाई। किनकि हाम्रो बाख्रा पनि दुइटा मात्रै छ नि त, दुइटा बाख्रा छ, छिमेकीको एउटा भेडा अनि एउटा गाई छ यो वाला। यस्तो छ हजुरहरू होइन। अनि अब यिनीहरूको पनि व्यवस्थित भयो। अब भनेको हजुरहरू त्यही सुँगुर घर मात्रै बाँकी छ, त्यसपछि होइन कम्प्लिटली बसाइ सरिसकिन्छ होइन। कुखुराहरू मैले अस्ति देखाइहालेँ तपाईँहरूलाई, मजाको बनाएको छु क्या, आफैले बनाएको है फेरि। ठुटे मुटे मिस्त्री भएर म पनि हेर्नु त यस्तो दामी छ नि। ल त्यस्तै छ हजुरहरू। ल यता चाहिँ हाम्रो बोजू है, चिसो खाँदै। यता हाम्रो बडाबादेखि लगायत यता मेरो छोरी र मेरो श्रीमती। ल आमा, म भेष त डेन्जर छ, उता फर्क त। कसले दिएको? मैले त किनिदिएको थिइनँ त्यस्तो त। यस्तै छ हजुरहरू। ल अनि अब खोइल्यो अब कहाँ नखाने छैन नि, अलिकति खाएको। अब कहाँ फेरि घरमा आ त्यत्रो चाहिँ होइन, अलिकति। ला भाइ खोइ अनिले कताको? अनि त्यस्तै छ हजुरहरू होइन। अनि आजको भ्लग चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो होइन? त्यस्तै छ हजुरहरू। मेरो चाहिँ कस्तो भने अब कहिलेकाहीँ रमाइलो पनि गर्नु गइन्छ साथीहरूसँग होइन। अनि कहिलेकाहीँ यस्तै घरतिरको के भन्छ अरे फ्यामिली भ्लगहरू होइन, त्यस्तै हो। डेली भ्लग गर्छु होइन, अलिक गाह्रै पर्छ अब घरको काम धन्दाहरू पनि गर्नै पर्ने हुन्छ हजुरहरू होइन। अब फ्यामिली भइसकेपछि धेरै कुराहरू हुन्छ नि त। अब तपाईँहरूलाई त्यो मैले भनिराख्नु पर्दैन, मभन्दा धेरै तपाईँहरू परेको भोगेको बुझ्ने मान्छेहरू हुनुहुन्छ पक्कै पनि। अनि त्यस्तै छ हजुरहरू, दुःख सङ्घर्ष भन्ने कुरा होइन मान्छेको ठाउँमा छँदैछ होइन। अनि अब म पनि सिक्दैछु त्यो बाटोमा हिँड्नुलाई होइन। त्यस्तै छ हजुरहरू। अब सानै उमेरमा अब जिम्मेवारीले थिच्यो यो बजियालाई। के भन्छ अरे त्यो एउटा भनाइ थियो नि हौ, पीडा दिलमा मान्छे चिलमा भने जस्तो मात्रै हजुर। तपाईँहरूले देख्दा मलाई जति होइन हँसिलो एउटा ठट्यौली खालको देख्नुहुन्छ, तर यथार्थमा त्यस्तो छैन क्या हजुरहरू। मान्छे हो मेरो पनि होइन, धेरै छ हजुरहरू। अब त्यो के भन्नु, अब त्यस्तै होइन, अब मनमै छ, अब त्यस्तै भने जस्तो क्या। सो त्यही छ हजुरहरू होइन। यो घर पनि तपाईँहरूलाई मैले बार बार भनेको, मेरो साथीभाइ इष्टमित्रहरूले नै बनाइदिनु भएको। एनिवे उयो चाहिँ मैले बनाएको, यो चाहिँ आफै, यति चाहिँ म आफै पनि बनाउँछु हजुरहरू। त्यस्तै छ ल। ल त हजुरहरू, अनि आजको भ्लग चाहिँ लगभग म यतैतिर एन्ड गर्छु होइन। आजको भ्लग त तपाईँहरूलाई त्यति साह्रो मजा लागेन होला। अब यस्तै छ हजुरहरू, यहाँसम्म जो जतिले हेरेर आइदिनु भयो thank you so much. अनि एउटा मिठो कमेन्ट गरिदिनु होला होइन। अनि अब त्यही हो, राम्रो होइन, आजभन्दा भोलि बेटर गर्ने कोसिस चाहिँ गर्ने नै छु भन्दै आजको भ्लगबाट सुनिल राई बिदा हुन चाहन्छ। बाई।